आजको यो भिडियोमा म तपाईहरुलाई ई सेवा एकाउन्टको केवाइसी भेरिफाई गर्ने एउटा नयाँ तरिका सिकाउनेछु, जुन तरिकाबाट तपाईहरुले एकदमै सजिलैसँग आफ्नो ई सेवा एकाउन्टको केवाइसी भेरिफाई गर्न सक्नुहुन्छ। यदि तपाईहरुले पनि आफ्नो ई सेवा एकाउन्टको केवाइसी भेरिफाई गर्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई ध्यान दिएर अन्त्यसम्म हेर्नुहोला अनि त्यसपछि तपाईहरुले आफ्नो ई सेवा एकाउन्टको केवाइसी भेरिफाई गर्नुहोला। तर त्योभन्दा पहिला तपाईहरु मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथसाथै घन्टीलाई पनि अनमा सेलेक्ट गरिदिनु होला। आउनु सब ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। साथीहरु, ई सेवा एकाउन्टको केवाइसी भेरिफाई गर्नको लागि तपाईहरु के गर्नुहोला, यहाँनिर ई सेवा एप ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ माथिपट्टि प्रोफाइल आइकन, साथीहरु यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर एउटा अप्सन पाउनुहुन्छ माई इन्फर्मेसनको, साथीहरु यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। अब तलपट्टि यहाँनिर देख्नुहुन्छ बिगिनको अप्सन, साथीहरु यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि एलाउको तलपट्टि रहेको छ मेबी लेटरको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर लेखेको छ पर्सनल डिटेल। अब साथीहरु के गर्नुहोला, तपाईहरु आफ्नो पर्सनल डिटेल यहाँनिर राख्नुहोला। सबैभन्दा पहिला तपाईहरु के गर्नुहोला, नेसनालिटी सेलेक्ट गर्नुहोला। त्यसको लागि तपाईहरु यो एरोमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईहरु नेपाली लेख्नुहोला। लेखिसकेपछि यहाँनिर तपाईहरु यहाँबाट नेपाली सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि अब तपाईहरुले के गर्नुहोला, फर्स्ट नेम राख्नुहोला, मिडल नेम राख्नुहोला अनि लास्ट नेम राख्नुहोला। यहाँनिर देख्नुहुन्छ साथीहरु, मैले आफ्नो फर्स्ट नेम राख्छु, त्यसपछि यहाँनिर मिडल नेम नराख्दा पनि हुन्छ, त्यसपछि यहाँनिर तपाईहरु लास्ट नेम राख्नुहोला। First name, middle name, last name राखिसकेपछि अब तपाईहरुले के गर्नुहोला, आफ्नो डेट अफ बर्थ राख्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ रहेको छ डेट अफ बर्थ। त्यसको लागि तपाईहरु के गर्नुहोला, यो सेलेक्ट अप्सन देख्नुहुन्छ साथीहरु, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँबाट तपाईहरु बिएस सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि अब तपाईहरुले के गर्नुहोला, तपाईको नागरिकतामा जुन डेट अफ बर्थ रहेको छ त्यो सम्पूर्ण डेट अफ बर्थ यहाँनिर तपाईहरु राख्नुहोला। सबैभन्दा पहिला म तपाईहरुलाई एउटा कुरा भनिदिइरहेको छु साथीहरु, तपाईहरुले एउटा नागरिकताबाट एउटा ई सेवा केवाइसी भेरिफाई गर्न सक्नुहुन्छ। एउटा नागरिकताबाट तपाईहरुले मल्टिपल ई सेवा केवाइसी भेरिफाई गर्न सक्नुहुन्न। यहाँनिर मैले आफ्नो सबै यहाँनिर डेट अफ बर्थ राख्छु। डेट अफ बर्थ राखिसकेपछि अब तपाईहरुले के गर्नुहोला, जेन्डर सेलेक्ट गर्नुहोला। यदि तपाईहरु पुरुष हुनुहुन्छ भने यहाँनिर मेल सेलेक्ट गर्नुहोला र महिला हुनुहुन्छ भने यहाँनिर फिमेल सेलेक्ट गर्नुहोला। म यहाँनिर मेल सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि अब तपाईहरुले के गर्नुहोला, त्यसको तलपट्टि यहाँनिर रहेको छ फ्यामिली इन्फर्मेसन। अब तपाईहरुले आफ्नो यहाँनिर फादर्स नेम यहाँनिर रहेको छ, फादर्स नेम यहाँनिर राख्नुहोला। फादर्स नेम राखिसकेपछि अब त्यसको तल रहेको छ ग्रान्ड फादर्स नेम, यहाँनिर तपाईहरु आफ्नो ग्रान्ड फादर्स नेम राख्नुहोला। ग्रान्ड फादर्स नेम राखिसकेपछि त्यसको तलपट्टि रहेको छ म्यारिटल स्टेटस, सिङ्गल म्यारिड, तपाईहरु के हुनुहुन्छ यहाँनिर साथीहरु सेलेक्ट गर्नुहोला। म यहाँनिर सिङ्गल सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि त्यसको तलपट्टि रहेको छ अदर इन्फर्मेसन अनि त्यसको तलपट्टि यहाँनिर रहेको छ अकुपेसन। यहाँनिर देख्नुहुन्छ साथीहरु साइडमा रहेको छ एरोको अप्सन, साथीहरु यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईहरुले आफ्नो पेसा सेलेक्ट गर्नुहोला। तपाईहरुले कुन काम गर्दै हुनुहुन्छ त्यो काम यहाँनिर साथीहरु सेलेक्ट गर्नुहोला। तपाईहरु के पेसा तपाईको रहेको छ त्यो यहाँनिर साथीहरु सेलेक्ट गर्नुहोला। म यहाँनिर स्टुडेन्ट सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि अब तपाईहरुले के गर्नुहोला, यहाँनिर पान नम्बर राख्न भनेको छ। यो अप्सनल रहेको छ। यदि तपाईहरुसँग पान नम्बर छ भने यहाँनिर राख्नुहोला, छैन भने नराख्नुहोला। त्यसपछि यहाँनिर रहेको छ इमेल आइडी, इमेल आइडी पनि नराख्नुहोला, यो पनि अप्सनल रहेको छ। अब साथीहरु यो सम्पूर्ण डिटेल राखिसकेपछि अब तपाईहरुले के गर्नुहोला, यो सबै ठिक छ भने यहाँनिर रहेको छ तलपट्टि सेभ एन्ड कन्टिन्यूको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब साथीहरु तपाईहरुको सबै इन्फर्मेसन ठिक छ भने, यो सबै इन्फर्मेसन ठिक छ भने तपाईहरु यो बक्समा टिक गर्नुहोला। टिक गरेर त्यसपछि यहाँनिर देख्नुहुन्छ कन्फर्मको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ अब हामीहरूले एड्रेस डिटेलमा आइसकेका छौँ र त्यसको तलपट्टि यहाँनिर रहेको छ करेन्ट एड्रेस। अब तपाईहरुले कुन ठाउँमा अहिले बसिराख्नु भएको छ त्यो ठाउँको नाम यहाँनिर साथीहरु त्यो ठाउँको एड्रेस यहाँनिर राख्नुहोला। सबैभन्दा पहिला तपाईहरुले के गर्नुहोला, प्रोभिन्स सेलेक्ट गर्नुहोला। त्यसको लागि तपाईहरु के गर्नुहोला, यो एरोमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर म मध्य प्रदेश सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि अब तपाईहरुले के गर्नुहोला, यहाँनिर डिस्ट्रिक्ट सेलेक्ट गर्नुहोला। त्यसको लागि तपाईहरु फेरि यो एरोमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँबाट तपाईहरु सेलेक्ट गर्नुहोला। म यहाँनिर सर्लाही सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि यहाँनिर रहेको छ आरएम म्युनिसिपालिटी, त्यसको लागि तपाईहरु के गर्नुहोला, यो एरोमा फेरि तपाईहरु क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईको के रहेको छ, नगरपालिका, उपमहानगरपालिका, गाउँपालिका के रहेको छ यहाँबाट तपाईहरु सेलेक्ट गर्नुहोला। यहाँनिर मैले यो रामनगर रुरल म्युनिसिपालिटी सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि अब तपाईहरुले के गर्नुहोला, आफ्नो गाउँको नाम राख्नुहोला। यहाँनिर रहेको छ साथीहरु टोल रहेको छ अनि वार्ड नम्बर रहेको छ। यहाँनिर तपाईहरु आफ्नो टोलको नाम यहाँनिर राख्नुहोला। म यहाँनिर आफ्नो टोलको नाम राख्छु।
टोलको नाम राखिसकेपछि त्यसपछि तपाईहरु के गर्नुहोला, आफ्नो वार्ड नम्बर राख्नुहोला। म यहाँनिर आफ्नो वार्ड नम्बर राख्छु। वार्ड नम्बर राखिसकेपछि त्यसको तलपट्टि यहाँनिर रहेको छ पर्मानेन्ट एड्रेस। यदि साथीहरु तपाईहरुको पर्मानेन्ट एड्रेस र साथीहरु करेन्ट एड्रेस सेम छ भने तपाईहरु यहाँनिर के गर्नुहोला, सेम अस करेन्ट एड्रेसमा क्लिक गर्नुहोला। मानुस साथीहरु तपाईहरुले अहिले हेटौडामा बसिराख्नु भएको छ र तपाईहरुको घर काठमाडौँमा छ भने तपाईको पर्मानेन्ट एड्रेस काठमाडौँ भयो अनि साथीहरु तपाईहरुको करेन्ट एड्रेस हेटौडा भयो। यहाँनिर साथीहरु मेरो दुईटै सेम छ, करेन्ट एड्रेस अनि साथीहरु पर्मानेन्ट एड्रेस मेरो दुईटै सेम छ। यहाँनिर मेरो एकै ठाउँमा छ, त्यही भएर यहाँनिर मैले सेम अस करेन्ट एड्रेसमा क्लिक गर्छु। क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ माथिको सबै यहाँनिर इन्फर्मेसन यसमा अटोमेटिक फिल भइहाल्छ। त्यसपछि अब तपाईहरुले के गर्नुहोला, यहाँनिर तलपट्टि रहेको छ साथीहरु कन्ट्याक्ट डिटेल, यसमा तपाईहरु आफ्नो मोबाइल नम्बर राख्नुहोला। म यहाँनिर आफ्नो मोबाइल नम्बर राख्छु। मोबाइल नम्बर राखिसकेपछि त्यसको तलपट्टि रहेको छ सेभ एन्ड कन्टिन्यूको अप्सन, साथीहरु यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि तपाईहरुले के गर्नुहोला, आफ्नो इन्फर्मेसन यहाँनिर राम्रोसँग हेर्नुहोला। त्यसपछि यो सबै ठिक छ भने यहाँनिर तलपट्टि रहेको छ कन्फर्मको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब हामीहरू डकुमेन्ट डिटेलमा आइसकेका छौँ। यहाँनिर साथीहरु अब तपाईहरुले के गर्नुहोला, प्रोफाइल पिक्चर सेलेक्ट गर्नुहोला। त्यसको लागि तपाईहरु के गर्नुहोला, यहाँनिर लाइभ फोटो खिचेर तपाईहरुलाई प्रोफाइल पिक्चर सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईहरु ग्यालरीबाट सेलेक्ट गर्न सक्नुहुन्न। साथीहरु लाइभ प्रोफाइल पिक्चर सेलेक्ट गर्नको लागि तपाईहरु के गर्नुहोला, यहाँनिर देख्नुहुन्छ लेखेको छ please upload a recent formal photo where your face is clearly seen. यानि साथीहरु तपाईहरुको फेस यहाँनिर क्लियर हुनु पर्यो, तब साथीहरु तपाईहरुको प्रोफाइल पिक्चर यहाँनिर खिच्छ अनि साथीहरु सेलेक्ट हुन्छ। यहाँनिर तपाईहरु के गर्नुहोला, प्रोफाइल पिक्चर सेलेक्ट गर्नको लागि तपाईहरु यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ साथीहरु तपाईहरुको दुईटा कान यहाँनिर देख्नु पर्यो। अनि त्यसपछि यहाँनिर तपाईहरु के गर्नुहोला, आफ्नो आँखालाई यस्तो यहाँनिर गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ साथीहरु मेरो प्रोफाइल पिक्चर यहाँनिर साथीहरु सेलेक्ट भइसकेको छ, यहाँनिर टिक देखाइरहेको छ। अब तपाईहरु के गर्नुहोला, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ अब यहाँनिर रहेको छ सेलेक्टको अप्सन, साथीहरु यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ एकछिनपछि तपाईको प्रोफाइल पिक्चर यसमा सेलेक्ट भइहाल्छ। त्यसपछि अब तपाईहरुले के गर्नुहोला, यहाँ हेर्न सक्नुहुन्छ साथीहरु मेरो प्रोफाइल पिक्चर यहाँनिर सेलेक्ट भइसकेको छ। अब तपाईहरुले के गर्नुहोला, यहाँनिर डकुमेन्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरु के गर्नुहोला, यो एरोको अप्सन देख्नुहुन्छ साथीहरु, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईहरुले आफ्नो ई सेवा आइडी कुन डकुमेन्टको थ्रु भेरिफाई गराउन चाहनुहुन्छ यहाँबाट तपाईहरु सेलेक्ट गर्नुहोला। फर्स्टमा रहेको छ साथीहरु सिटिजनसिप, पासपोर्ट, ड्राइभिङ लाइसेन्स अनि भोटर आइडी। अब तपाईहरु के गर्नुहोला, म यहाँनिर सिटिजनसिप सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि अब तपाईहरुले के गर्नुहोला, यहाँनिर रहेको छ सिटिजन नम्बर, तपाईहरुले आफ्नो नागरिकता नम्बर यहाँनिर साथीहरु राख्नुहोला। म यहाँनिर आफ्नो नागरिकता नम्बर राख्छु। नागरिकता नम्बर राखिसकेपछि त्यसको तलपट्टि रहेको छ इस्यु डेट। अब साथीहरु तपाईहरुको नागरिकता कहिले जारी भएको छ, कहिले इस्यु भएको छ त्यो डेट यहाँनिर तपाईहरु राख्नुहोला। त्यसको लागि सबैभन्दा पहिला तपाईहरु के गर्नुहोला, यहाँनिर देख्नुहुन्छ सेलेक्टको अप्सन, साथीहरु यसमा क्लिक गर्नुहोला, बिएस सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि अब तपाईहरुले आफ्नो नागरिकताको इस्यु डेट यहाँनिर राख्नुहोला। म यहाँनिर आफ्नो नागरिकताको इस्यु डेट राख्छु। नागरिकता इस्यु डेट राखिसकेपछि अब तपाईहरुले के गर्नुहोला, त्यसको तलपट्टि रहेको छ इस्यु एड्रेस। अब तपाईहरु के गर्नुहोला, तपाईको नागरिकता कुन ठाउँबाट तपाईहरुले लिनुभएको छ त्यो ठाउँ यहाँनिर साथीहरु सेलेक्ट गर्नुहोला, त्यो जिल्ला सेलेक्ट गर्नुहोला। त्यसको लागि तपाईहरु के गर्नुहोला, यो एरोमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँबाट तपाईहरु यहाँनिर साथीहरु त्यो जिल्ला यहाँनिर साथीहरु सेलेक्ट गर्नुहोला। जिल्ला सेलेक्ट गरिसकेपछि अब तपाईहरुले के गर्नुहोला, त्यसको तलपट्टि यहाँनिर रहेको छ सिटिजन फोटो फ्रन्ट। साथीहरु तपाईहरुले के गर्नुहोला, आफ्नो नागरिकताको यहाँनिर अगाडिपट्टिको फोटो यहाँनिर राख्नुहोला। त्यसको लागि तपाईहरु के गर्नुहोला, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्नुहुन्छ साथीहरु तपाईको क्यामेरा ओपन भइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो नागरिकताको फोटो यहाँनिर क्यामेराबाट अहिले फोटो खिचेर राख्न सक्नुहुन्छ अथवा तपाईहरु ग्यालरीबाट पनि राख्न सक्नुहुन्छ। साथीहरु ग्यालरीबाट राख्नको लागि तपाईहरु के गर्नुहोला, यहाँनिर देख्नुहुन्छ साथीहरु यो ग्यालरीको अप्सन, साथीहरु फोटोको अप्सन, यसमा तपाईहरु क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको साथीहरु यहाँनिर ग्यालरी ओपन भइहाल्छ। अब तपाईहरुले के गर्नुहोला, आफ्नो नागरिकताको अगाडिपट्टिको फोटो यहाँनिर साथीहरु सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि अब तपाईहरुले के गर्नुहोला, यहाँनिर रहेको छ तलपट्टि यहाँनिर कुनामा रहेको छ साथीहरु क्रपको अप्सन, यसमा तपाईहरु क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईहरुले आफ्नो नागरिकताको यहाँनिर साथीहरु सेलेक्ट गरेर अनि एप्लाईमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि यहाँनिर तपाईको नागरिकता सेलेक्ट भइहाल्छ। अब तपाईहरुले के गर्नुहोला, माथिपट्टि देख्नुहुन्छ डनको अप्सन, साथीहरु यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको नागरिकताको अगाडिपट्टिको फोटो यसमा सेलेक्ट भइसकेको छ। अब तपाईहरुले के गर्नुहोला, फेरि यहाँनिर त्यसको तलपट्टि लेखेको छ सिटिजन फोटो ब्याक। अब तपाईहरुले आफ्नो नागरिकताको पछाडिपट्टिको फोटो यहाँनिर राख्नुहोला। त्यसको लागि तपाईहरु के गर्नुहोला, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि तपाईहरुले आफ्नो नागरिकताको फोटो यहाँनिर पछाडिपट्टिको क्यामेराबाट खिचेर राख्न सक्नुहुन्छ अथवा तपाईहरु ग्यालरीबाट राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरु के गर्नुहोला, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईहरु आफ्नो नागरिकताको पछाडिपट्टिको फोटो सेलेक्ट गर्नुहोला। यहाँनिर तलपट्टि रहेको छ क्रपको अप्सन, यसमा क्लिक गर्नुहोला। यहाँनिर तपाईहरु आफ्नो नागरिकताको पछाडिपट्टिको यहाँनिर साथीहरु भाग सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यहाँनिर एप्लाईको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि माथिपट्टि रहेको छ डनको अप्सन, साथीहरु यसमा क्लिक गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ साथीहरु, मैले आफ्नो यहाँनिर नागरिकताको पछाडिपट्टिको अनि अगाडिपट्टिको फोटो यहाँनिर सेलेक्ट गरिसकेको छु। यहाँनिर मैले सबै इन्फर्मेसन यहाँनिर साथीहरु सेलेक्ट गरिसकेको छु। अब तपाईहरुले के गर्नुहोला, यो सबै राखिसकेपछि यहाँनिर रहेको छ प्रोसिडको अप्सन, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको अगाडि एउटा अर्को इन्टरफेस आउँछ। त्यसपछि अब तपाईहरुले के गर्नुहोला, यहाँनिर रहेको छ सबमिटको अप्सन, यसमा क्लिक गरिदिनु भयो भने तपाईको सबै इन्फर्मेसन ठिक छ भने 24 घण्टाभित्रमा तपाईहरुको ई सेवा केवाइसी भेरिफाइड भइहाल्छ। सो यो तरिकाले साथीहरु तपाईहरुले आफ्नो ई सेवा एकाउन्टको केवाइसी भेरिफाइड गर्नुहोला।